हे आजा हेर यस्तो दिन आएको छ, यस्तो दिन आएको छ, मलाई पनि पछुतो लाएको छ फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। यस्तो दिन आएको छ, यस्तो दिन आएको छ, मलाई पनि पछुतो लाएको छ फुलको छायाले, ए फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे यस्तो घात गर्यौ नि किन, गर्यौ नि किन, लाखको साडी समाउन सक्थिन फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। गर्थ्यौ नि किन, गर्थ्यौ नि किन, लाखको साडी समाउन सक्थिन फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे सत्य सुन्दा होस उडिगो आजा, होस उडिगो आजा, राम्रो सोच्दा नराम्रो भो आज फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। होस उडिगो आजा, होस उडिगो आजा, राम्रो सोच्दा नराम्रो भो आज फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे उनको भाग्य मैमाथि लेखार, मैमाथि लेखार, मागेका थिए सम्पत्ति देखार फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। मैमाथि लेखार, मैमाथि लेखार, मागेका थिए सम्पत्ति देखार फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे सुख पाउने मनमा थियो आस, मनमा थियो आस, बनाएछन् पापीले जिउँदो लास फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। मनमा थियो आस, मनमा थियो आस, बनाएछन् पापीले जिउँदो लास फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे जुन दिन सिन्दुर भर्या थियो सिउँदैमा, भर्या थियो सिउँदैमा, त्यही दिनदेखि मार्या थिए जिउँदैमा फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। भर्या थियो सिउँदैमा, भर्या थियो सिउँदैमा, त्यही दिनदेखि मार्या थिए जिउँदैमा फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
अति साह्रै गरेको हेलानी, गरेको हेलानी, भोकै राखे सुत्केरी बेलानी फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। गरेको हेलानी, गरेको हेलानी, भोकै राखे सुत्केरी बेलानी फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे एक्लै जान्थे वनपाखा मेलानी, वनपाखा मेलानी, ढिँडो दिन्थे भात पाक्या बेलानी फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। वनपाखा मेलानी, वनपाखा मेलानी, ढिँडो दिन्थे भात पाक्या बेलानी फुलको
मुटु नै फुटे झैँ, मुटु नै फुटे झैँ, कुट्थे अरे गोरुलाई कुटे झैँ फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। मुटु नै फुटे झैँ, मुटु नै फुटे झैँ, कुट्थे अरे गोरुलाई कुटे झैँ फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
विषयवस्तु पनि त्यही हो।
गोरुले हे गोरुले झैँ थियो कुटाइ खाएको, थियो कुटाइ खाएको, म बिर्सिन हल गोरु जोताको फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, थियो कुटाइ खाएको, थियो कुटाइ खाएको, म बिर्सन हल गोरु जोताको फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे भान्जा भान्जी हुर्के छन् के को डर, हुर्के छन् के को डर, अब बहिनी बसौली माइती घर फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। हुर्के छन् के को डर, हुर्के छन् के को डर, अब बहिनी बसौली माइती घर फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, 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 फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
यो हरियो ज्याकेट लाउने चाहिँ मेरो जेठो छोरा, अनि त्यहाँपछि छोरी, अनि यो चाहिँ सानो छोरा।
हजुर। हजुर।
अनि यो मेरो बाबु जेठो 15 वर्ष लाग्यो, अनि साउनले, अनि यो नानी चाहिँ अहिले 12 वर्षमा छ, अनि यो बाबु चाहिँ 10 वर्ष लागेको छ।
हजुर। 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 कस्तो लाग्यो नारायण सरसँगको आजको यो दोहोरी,
हजुर, अलिकति अब दोहोरी भनेर सुरु गरिन्छ है, अलिकति कता कता फेरि फिल्ममै डुबेर फेरि आफूलाई चाहिँ जुन जुन शब्दले पनि त्यो खालको टच गराइरहन्छ क्या मलाई घरिघरि।
के भन्न चाहनुहुन्छ?
अब त्यो गीत त गीतै हो भनिन्छ, गीतमा फेरि आफूलाई चाहिँ हरेक हरेक शब्दले मलाई त्यो पुरानो घाउ बल्झी नै रहन्छ। अनि त्यो कारणले गर्दाखेरि अलिकति दुःख त लाग्छ। सबै गीतमा सधैँ रुनु पनि हुँदैन भन्छु मैले होइन। गीतमा मनोरञ्जन भनिन्छ, कतिपल्ट अब हामी चाहिँ मैले दर्शकलाई पनि रुवाउने काम गरेको छु जस्तो लाग्छ होइन।
हजुर।
अब मैले केही गल्ती गरेको छु भने क्षमा दिनुहोस् भन्न चाहन्छु।
हेलो हजुर, हामी यहाँ फुलझुलीमा।
र दादासँग गाउँदाखेरि एकदमै धेरै खुसी लागेको छ।
अब सिद्धियो, सिद्धि नै लाग्यो अब।
मैले कतिवटा शब्द बिगारे पनि थियो होला, नराम्रो भएको थियो होला, तर दाइले अझै सहज तरिकाले गाइदिनु भयो।
कहाँ हुनुहुन्छ र हजुर? कहाँ हुनुहुन्छ हजुर?
किनकि म खासै धेरै गाएर हिँडेको मान्छे पनि होइन र मलाई अलिकति गाह्रो पनि हुन्छ गाउनलाई।
ए अब सिद्धि नै लाग्यो। थोरै त आउनु न यहाँ।
र आज विशेष स्वरको पनि एकदम प्रब्लम भइरहेछ, अलिकति म धेरै रोएँ अनि घाँटीमा अलिकति टन्सिल अलिकति घाउ पनि भएको कारणले गर्दाखेरि अझै बढी गाह्रो भएर पनि थोरै गाएँ। किनकि अस्ति पनि दादाले मैले गाउँदाखेरि मन पराइदिनु भएको छ, भाइसँग गाउँदा मन पराउनु भएको छ र त्यही कारणले आज पनि फेरि गाएका छौँ। थोरै अन्तिमसम्म 4 मिनट टाइम राखेर हजुरले हेरिदिनु होला भन्न चाहन्छु। र हामी एकदमै धेरै आफ्नै एउटा दाइ र बहिनी, आफ्नै दिदी र भाइ जस्तो खालको सम्बन्ध भेटाएँ मैले यहाँ आएर। योभन्दा पहिला खासै मैले यस्तो खालको सम्बन्ध पनि थिएन र दोहोरी भनेको अलिक रोमान्टिक पाराले गाउनुपर्छ भन्ने खालको हिसाब मैमा अनि मैले यस्ता खालका गीत प्रायः गाएको पनि थिइनँ। पहिला चाहिँ अलिकति हँसाउने त्यस्तै त्यस्तै खालको गाउँथेँ, अलिकति त्यस्तै लभ स्टोरी त्यो टाइपको भने आज दुईचोटि भयो आफ्नो भाइ र दाइको एउटा फिल गरेर गाउँदाखेरि चाहिँ अलिकति भावनामा डुबिँदो पनि रहेछ। र विशेष गरेर एकदमै धेरै माया गरेर आफ्नै भान्जा भान्जी भन्नुभयो र सम्बन्ध बनाउन र तोड्न र जोड्नलाई पराईलाई आफ्नो बनाउन पनि सकिन्छ र आफ्नोलाई पराई बनाउन पनि सकिन्छ भन्ने कुरा मैले उहाँहरूबाट सिकेर धेरै माया गरिदिनु भएको छ। सबैलाई धन्यवाद र मेरो भाइ उता भाइ अनि उहाँ दादालाई दुवैजनालाई धन्यवाद।
मलाई थोरै भए पनि साथ दिनुभएको छ। यहाँ सम्पूर्ण हामीलाई हेरेर बस्नुभएका, मैले धेरैचोटि रोइसकेँ, प्लिज म थोरै हाँस्न चाहन्छु, यति नै हो। मेरो नानीहरूलाई हेरिदिनु होला। धन्यवाद।
हस्।
थियो राधिकाको दाइ आउनुभयो खुकुरी बोकेर भन्ने कुरा थियो होइन, अलिकति अर्कै खालको दोहोरी थियो, आज अर्कै गाउनुभयो। तपाईँ चाहिँ कस्तो लाग्छ अस्ति र आजको विषयमा?
अब विशेष गरी चाहिँ ती कुराहरू अब अलिकति प्रश्न पार्न चाहन्छु। विशेष गरी मैले अघि पनि भने मैले खास सबै कुरा बुझेको थिइनँ र त्यो दोहोरी मात्रै थियो र बहिनी र उहाँको मान्छेको बारेमा बहिनीको मात्रै एकतर्फी मैले कुरा थाहा सुनेको छु र उहाँको बारेमा चाहिँ मलाई सबै कुरा थाहा छैन र केही कुरा मिडियामा आउन लागेको छ पनि भन्ने सुनेको छु, मलाई केही थाहा छैन र सबै कुरा मैले जानकारी भएर त्यसरी बुझेर हर कुरा गाएको होइन र कतै त्यस्तो कुराहरू मलाई नराम्रो नसोचिदिनु होला।
आवाज सुन्नु
र विशेष गरी यो एउटा दोहोरी गाउनेको कर्तव्य थियो र एउटा कुरा चाहिँ प्रश्न के पार्न चाहन्छु भने बहिनी मेरो बहिनी जस्तै हो, तर यो कुरा एकदम प्रष्ट छ। र अर्को कुरा के छ भने मैले उहाँको मान्छेसँग भेटेको छैन, के छ कुरा कसो छ होइन, मलाई त्यो उहाँहरूको केही पनि मैले थाहा छैन।
इन्टरभ्यू हेर्न छैन,
त्यस कारणले त्यो खुकुरी बोकेर आएको के के हाइलाइट हेरेर मलाई केही मेसेजहरू आएका हुनाले मलाई त्यसबारे चाहिँ म माफी चाहन्छु, म केही पनि थाहा छैन त्यो बारेमा, किनभने म कलाकार हुँ, जहाँ दोहोरी भनेपछि मलाई फुत्तै बोलाएपछि हुन्छ भनिदिन्छु, म गाइदिन्छु। अब रेकर्डिङ स्टुडियोमा पनि त्यस्तै हुन्छ, त्यो चाहिँ मलाई नसोचिदिनु होला। र भोलिको दिनहरूमा बहिनीलाई साथ दिनुपर्ने ठाउँमा अब सबै कुरा बुझिन्छ नि त, नियम कानुन छ हाम्रो होइन। अब बहिनी यसरी मिडियामा रुँदै आइरहनु भएको छ, उहाँ चाहिँ अब लुक्नु भएको हो कि हाम्रो मिडियाको कर्मी साथीहरूले नभिड्नु भएको हो कि त्यो केही पनि थाहा छैन, तर सकेसम्म प्रश्न आओस् म त्यो भन्न चाहन्छु।
सबै प्रश्न आउँछ होइन।